सर्पदेखि कसलाई डर नलाग्ला, तर झापाको अर्जुनधारा नगरपालिकाका श्याम कुमार श्रेष्ठलाई कहिले डर लागेन।
म चाहिँ यो सर्प सम्बन्धी चाहिँ लागेको हुँ, करिब 20-22 वर्ष जति भइसक्यो।
उनी व्यावसायिक सफेरा भने होइनन्, तर धेरै समयदेखि उनले वातावरणका लागि सर्प आवश्यक छ भन्दै सर्प जोगाउन निरन्तर कसरत गरिरहेका छन्।
कहीँ पनि सर्प त्यस प्रकारको देखिँदाखेरि नअत्तालिकन हल्ला नगर्ने, त्यो एरियालाई सुरक्षित राखेर
पक्कै पनि वातावरण सन्तुलित राख्न सर्पको धेरै नै आवश्यकता पर्दछ।
स्नेक रेस्क्यु टिमको लिडर बनाएर कहीँ पनि जानलाई चाहिँ मलाई त्यस प्रकारको चाहिँ सुविधा भयो भने म गर्न सक्छु।
फ्लाइङ स्नेक त डल्लो दिएर मात्र पाउँछ होइन?
हो।
उनीसँग अहिले दुईवटा गोमन सर्प र एकवटा हरहरे सर्प छन्।
अपुई।
पहिलो पटक उनको घरमा सर्पले अन्डा पारेको छ
यो चाहिँ भुइँमा छोड्यो भने सकिँदैन है।
ए त्यो त समाउनै सकिँदैन नि।
के के कसो कसो गरेर समाउनु भयो?
यो त समाउनै सकिँदैन, यो त ठाडो भएको बेला
सिधा हुन्छ
पुच्छर टेकेर उभिन्छ यो पुच्छरले।
र यी सबैबाट बच्चा निकाल्ने तर्खरमा छन् उनी।
पारेको सबै
हो।
वातावरण जोगाउन सर्प बचाऊ र सर्प जोगाउने वातावरण बनाऊ। आउनुहोस् पुरा भिडियो हेरौँ।
अहिलेसम्म चाहिँ मैले ल्याएको कुनै पनि साँपले यसरी अन्डा कोरलेको थिएन। यसपालि चाहिँ यो साँपले अन्डा कोरलेको छ, करिब 20-22वटा छ, करिब 124-25वटा अहिले हालसम्मको त्यतिवटा समातिसक्यो होला। म श्याम कुमार प्रधान, मेरो घर अर्जुनधारा 5, गाउँ चारपाने नै भन्छ। चारपानेदेखि 550 मिटर माथि मेरो घर हो। म यो पहिला जाहिरो क्रममा हुँदाखेरि यसतिर त्यति ध्यान दिएन र जब जाई रिटायर भएर आइसकेपछि म चाहिँ यो सर्प सम्बन्धी चाहिँ लागेको हुँ, करिब 20-22 वर्ष जति भइसक्यो। यो सर्पलाई चाहिँ नमार्ने र वातावरणलाई जोगाउने भन्ने कुरातिर लागेको छु। र कहीँ पनि सर्प त्यस प्रकारको देखिँदाखेरि नअत्तालिकन हल्ला नगर्ने, त्यो एरियालाई सुरक्षित राखेर यदि मलाई लिन आउनुभयो भने अथवा फोन गर्नुभयो भने भरिसके मसँग भेहिकल भयो भने म आफै आइहाल्छु, नभएको खण्डमा तपाईँहरूले मैले लिन आउनुभन्दा आउनुभयो भने म त्यो सर्पहरूलाई सुरक्षित रूपमा समातेर सुरक्षित ठाउँमा लगेर म छोड्छु, जो चाहिँ निःशुल्क रूपमा हो, मलाई केही पनि चाहिँदैन। अब यहाँ बसेको म 20 सालमा आएको हो, करिब कति 55 वर्ष भयो होला, 55 वर्ष जति भइसक्यो। र अब मेरो बुवा आमा यहीँ बितिसक्नुभयो, मेरो उमेर पनि करिब म 66 वर्ष लागिसकेँ, अब साउनदेखि 67 लाग्छु होला। उमेर पनि धेरै भइसक्यो। अब धेरै गरेँ भने मैले अब 5-7 वर्ष मात्रै गर्ने हो, 10 वर्षसम्म। त्यसपछि चाहिँ अब मैले हस्तान्तरण गर्नुपर्छ, कोही त्यस्तो भयो भने म उसलाई त्यो टेक्निकहरू जम्मै सिकाउनु पनि सक्छु। र अब यो नेपालमा यस प्रकारको कुनै पनि प्रकारको चाहिँ यस्तो काममा काम गर्नेलाई चाहिँ नेपाल सरकारले अहिलेसम्म हेरेको मैले देखेको छैन। भन्नुको मतलब मलाई चाहिँ सबै थोक सुविधा दिनुपर्छ भनेको होइन, मलाई एउटा चाहिँ स्नेक रेस्क्यु टिमको लिडर बनाएर कहीँ पनि जानलाई चाहिँ मलाई त्यस प्रकारको चाहिँ सुविधा भयो भने म गर्न सक्छु। र सर्पबाट जति मानिसहरू मर्छन् त्यहाँबाट जोगिन पनि सकिन्छ, त्यसको न्यूनीकरण गर्न सकिन्छ र वातावरणलाई पनि जोगाउन सकिन्छ। अहिलेसम्म मैले करिब 124-25वटा अहिले हालसम्मको त्यतिवटा समातिसक्यो होला। र सबभन्दा विषालु चाहिँ हाम्रो तराईमा देखिने चाहिँ गोमन साँप नै हो। अर्को राजा साँप छ। राजा साँपले चाहिँ त्यो एट्र्याक्ट गर्दैन हत्तपत्त मान्छेलाई, त्यो आफ्नै बाटो जाने, एकदम सोझो सादा देखिन्छ। त्यो साँपलाई चाहिँ धेरै चलाउनु हुँदैन। त्यो राजा साँपलाई धेरै चलायो भने त्यो चाहिँ रिसाएर यदि मान्छेलाई ठुङ्यो भने बाँच्न धेरै गाह्रो हुन्छ। यो कुरो मैले अब युट्युबमा पनि हेरेको छु, अनि मैले त्यो चाराले क्याम्पमा पनि गएर हेरेको, सोधेँ, सोद्धाखेरि त्यस्तै प्रकारको मैले जवाब पाएँ, यो सर्प चाहिँ धेरै विशाल हुन्छ भन्ने कुरो। र यो साँपहरूलाई चाहिँ कहिले पनि नचलाउने, नजिस्काउने, बरु आफ्नो बाटो हिँड्ने, सकिँदैन भने छोडिदिने त्यत्तिकै। र अहिलेको दौरानसम्म त्यो 124-25वटा जति भइसकेको छ।
र सबभन्दा विषालु चाहिँ तराई क्षेत्रमा देखिने यो गोमनै हो, अरू छैन। यो करिब 5-6 किलोसम्मको हुन्छ।
घुम्नु
त्यो जब साँप म्याच्योर्ड हुँदाखेरि 5-6 किलोसम्मको हुन्छ गोमन। अर्को राजा साँप पनि त्यही 6-7 किलोको हुन्छ, त्यो चाहिँ अलिक लामो हुन्छ, जसले गर्दा वेट पनि बढी हुन्छ। अनि यो अहिले चाहिँ मैले ल्याएको जुन साँप छ, अहिलेसम्म चाहिँ मैले ल्याएको कुनै पनि साँपले यसरी अन्डा कोरलेको थिएन। यसपालि चाहिँ यो साँपले अन्डा कोरलेको छ, करिब 20-22वटा छ। मेरो पनि फर्स्ट टाइम भएको हुनाले अब यसलाई कसरी सुरक्षित गर्न सकिन्छ त्योतिर म लाग्दैछु, खोज्दैछु, त्यो तरिकाहरू खोज्दैछु। त्यसलाई चाहिँ त्यो तरिकामा राखिदिन्छु र भर्सक यो अन्डाहरू त्यसै खेर नजाओस्, त्योबाट पनि बच्चाहरू निस्क्योस् र ती बच्चाहरूले पनि यो धरती मातालाई चाहिँ धेरै सहयोग गर्ने थियो वातावरण सम्बन्धी, त्योतिर म लागेको छु। अर्को छ मेरो के अरे अङ्ग्रेजीमा चाहिँ फ्लाइङ स्नेक भन्दो रहेछ, हाम्रोतिर चाहिँ यसलाई सिरिसे साँप भन्छ। यो सिरिसे साँप भुइँमा त्यति हिँड्दैन, भुइँमा खाना खोज्छ, खाना खोजेर टपक्क टिपेर रुखमा चढिहाल्छ। यो पुच्छरलाई टेकेर पनि उभिन्छ। यो मान्छे देख्नु बित्तिकै भाग्छ, त्यस्तो आक्रामक हुँदैन। तर योबाट धेरै जोगिनुपर्छ, जसले गर्दाखेरि रुख बिरुवा हरियो हुन्छ, यसले चाहिँ आफ्नो बाहिरी वातावरणलाई चाहिँ हेरेर आफ्नो जिउको रङ फेर्छ। यसले हरियोमा धेरै दिन बस्यो भने यो हरियो हुन्छ, भूमिमा बस्यो भने यो भुइँकै रङ हुन्छ, हतापत्ता चिन्न सकिँदैन। जस्तो खोर्सानीको रुखमा अथवा हरियोको रुखमा बसेको छ भने यो हरियो पात जस्तै देखिन्छ र त्यस्तो चाहिँ अब यो गर्मी महिनामा चाहिँ अलिक होसियार हुनुपर्छ, जसले गर्दा साँपबाट बच्न सकिन्छ। मेरो त्यस्तो साँपहरू निस्केको छ भने मलाई फोन गर्नुहोला अथवा लिन आउनुहोला। मेरो फोन नम्बर 9808532596। हस्।
यो चाहिँ भुइँमा छोड्यो भने सकिँदैन है।
ए त्यो त समाउनै सकिँदैन नि।
के के कसो कसो गरेर समाउनु भयो?
यो त समाउनै सकिँदैन, यो त ठाडो भएको बेला
सिधा हुन्छ?
पुच्छरले टेकेर उभिन्छ, यो पुच्छरले।
यसको नाम चाहिँ के अरे?
फ्लाइङ स्नेक भन्छ।
के भन्छ नेपालीमा?
खास त सिरिसे साँप हो होइन,
ए सिरिसे भनेको यही हो?
यो चाहिँ रुखतिर बस्छ, प्राय रुखमा बस्छ,
के सिरिस रुखमै बस्छ प्राय?
यस्तो रुख जुनमा पनि।
ए
अनि खानेकुरा भेटाएपछि च्याप्प टिप्यो लिएर कुदिहाल्यो।
यो चाहिँ कति उमेर जतिको हो?
यो पनि म्याचोर्ड हो, यसको यो साइजै यस्तै हुन्छ, यसको यहाँभन्दा ठुलो हुँदैन यो।
ए त्यसो सुलुत्तै परेको लामो त।
एकदम स्ट्रङ के, यसको जिउै कडा हुन्छ।
यो चाहिँ कतिको विशाल हुन्छ?
यो पनि विषालु नै हो, तर कोब्रा जस्तो छैन कि, यसले एकैचोटि ठुमी चाहिँ हाल्दैन होइन।
ए
यस्तो यो
चाहिँ अलिक रिसा हुँदैन?
यो त्यो धामन जस्तो प्राय भागिहाल्छ।
ए यसलाई छुन केही हुँदैन?
के हुँदैन सुन्नु नि,
ओ my God, यो कतिको? 1 मिटर भन्दा त धेरै छ होला।
धेर छ, 1 मिटर 15-20 सेन्टिमिटर होला होइन।
ओए
ल राखौँ,
हुन्छ हुन्छ हुन्छ।
यो बच्चे साह्रो मात्रै निस्किहाल्छ यो त।
हरेकचोटि मृत्युसँग खेल्दै हुन्छ।
अब त समातेको छु नि होइन,
दाँत देखाउन सक्नुहुन्छ? खोइ म पक्रिदिन्छु यो।
यहाँ छोड्नु नछोड्नु ल, एउटा सिन्का चाहिन्छ हौ,
ल ए मैले पनि पक्रेको छ।
कडा खाले चाहिन्छ हौ सिन्का
उयो देऊ न, उयो जम्मा कतिवटा? जम्मा दुईवटा दाँत
दुईवटा।
भाँच्यो क्या हो?
ए यो एउटा, ए निक्लिनुपर्छ क्या यसको, यहाँ
ए
घाउ हुँदैन नि यसो त।
हुँदैन,
सधैँभरि निक्लिँदैन?
त्यो टोक्नेलाई मात्रै निस्किन्छ यसको।
टोक्ने बेला मात्रै निकाल्दो रहेछ।
ए
यो दाँतको भाग यहाँ हुन्छ। जस्तो के अरे सिंहको नङ्ग्रा चाहिँदाखेरि मात्रै निस्किन्छ नि, त्यस्तै हो यो पनि।
अँ ओ ओ ओ ओ आइसी। हुन्छ हुन्छ, भयो,
भएन।
हालिदिनु। अब
त्यसले काँचुली पनि फेर्दै जस्तो छ।
कति कति महिना फेरिन्छ
वर्षमा दुई तिनचोटि फेर्छ,
यसलाई? दुखेन यत्रो चलाउँदा?
दुख्दैन।
किन अनि फरक फरक राखिदिनु भयो? अघि सँगै राख्नु भएको थियो कालो र सेतो।
त्यसले अन्डा भएकोले नि।
ए
त्यसमा त उड्ने होइन र,
ऊ हेर न त्यो कस्तो यस्तो गरिरहेछ, टेकअप लिइरहेछ हो, क्या टेकअप लिएको छ भने नि।
त्यही उड्ने त्यही होइन।
यसलाई कसरी पक्रिनु अनि?
यसो गर्नु
दुईवटा बाँच्दैन र दुईवटा बाँच्छ होला नि।
यसलाई उतै हालिदिन्छु त्यसलाई,
त्यही त,
के गर्नु अब
पुरा फाइट पर्दो रहेछ त। जङ्गल स्नेक के भन्छ, फ्लाइङ स्नेक त जङ्गलतिर मात्र पाउँछ होइन?
हो।
त्यो उयसमा होला, के अरे त्यही पनि
यो चाहिँ साला एकदमै बदमास हुन्छ।
हरियो पत्तातिर होला होइन?
यो चाहिँ बदमास पत्तामा हुन्छ, रुखमा।
त्यही त।
यसले चाहिँ त्यो फ्लाइङ स्नेकलाई चाहिँ ठ्याक्क भ्यागुता टिप्छ, रुखमा चढिहाल्छ क्या।
त्यस्तो छिटो
त्यहाँ त्यो छिटो ठ्याप्प टिपेर चढिहाल्छ, हुन्छ सुहाउँदो हुन्छ।
यो चाहिँ कुन स्नेक?
यो कालो कोब्रा,
किङ कोब्रा होइन।
किङ कोब्रा होइन,
किङ कोब्रा चाहिँ होइन?
किङ कोब्रा होइन, कोब्रा मात्रै हो।
किङ कोब्रा चाहिँ केलाई भन्छ?
यहाँ पाउँदैन नि त, त्यस्तो यहाँ पाउँदैन।
ए अनि गोमा नै होइन कोब्रा भनेको?
यसको पनि त्यस्तै हो दाँत, सेम हो, सेम हो।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.